आजको चाहिँ मेरो भ्लग आर्ट अफ एक्सप्रेसो coffee इन्स्टिट्युटमा छ। यहाँ चाहिँ अब उहाँहरूको चाहिँ सर्टिफिकेसन के अरे सर्टिफिकेट वितरण भइरहेको छ। आजको दिन मेरो रमाइलो बित्यो, जे होस् भनौँ न, धेरै मजा आयो। म धेरै पछाडि यसरी कुनै इन्स्टिट्युटमा गएर बसेको छु होइन, कुरा गरेको छु, यत्रो साथीहरूको बिचमा भेट भयो, धेरै रमाइलो लाग्यो मलाई।
गाइजहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो जति पनि ग्याङहरू हुनुहुन्छ तपाईँहरू तिनजनाको त भर्खर क्लास हुँदैछ हैन। सो अब हल्ला नगरौँ है केटा, यस्तो इम्पोर्टेन्ट मान्छे बोलिरहेको छु यार, तपाईँहरू के पार। सो ओके गाइज, ल फर्स्टमा त धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई यहाँ the art of espresso एकाडेमीमा आउनुभयो तपाईँहरू। I hope तपाईँहरूको जर्नी पनि राम्रो भयो होला हैन, 100% भयो होला। अब कसको क्लास छुटेको छ त्यो चाहिँ मलाई थाहा छ हैन, ल्याङ ल्याङ नगर्नु होला बिचमा, त्यही नै हो। अब छुटेको क्लासलाई चाहिँ हामीले नयाँ क्लासमा कभर गर्छौँ, तपाईँलाई इन्फर्म चाहिँ गर्छौँ, त्यो टाइममा चाहिँ तपाईँ आउनुपर्ने हुन्छ है। अर्को कुरा भनेको चाहिँ अब हाम्रो अर्को रिभिजनको कुरा भयो। अर्को भनेको चाहिँ अब 1 मन्थको जुन तपाईँहरूलाई एभ्री मन्थ एउटा रिभिजन क्लास भन्ने छ, त्यो क्लासको लागि चाहिँ म तपाईँहरूलाई फोन गर्दिनँ, किन भन्दाखेरि मैले फोन गर्दा गर्दा म थाकेँ है। सो तपाईँहरूले मन्थको 1 तारिकदेखिको 30 सम्मको बिचमा जुनसुकै डेटमा तर 1 बाई 1 गर्दै आउनुपर्छ, एकैचोटि चाहिँ आउन पाइँदैन है, किनभने त्यो टाइम पनि त चल्नु पऱ्यो नि त हामी पनि। सो त्यो टाइममा चाहिँ आएर तपाईँले यसो इन्टर्न जस्तै बस्ने, फुल्ली तपाईँले नयाँ अपकमिङ बारिस्टाहरूलाई हेल्प गर्ने होइन, ओभरअल सबै अब हेल्प गर्ने, तपाईँले सिकेको कुराहरू एक्सपिरियन्स के के छ त्यो दिने उहाँहरूलाई। यदि तपाईँहरू जब गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँहरूले हेल्प गर्ने, कतै जबको भ्याकेन्सी आएको छ तपाईँहरूले थाहा पाउनु भयो भने हामीलाई इन्फर्म गर्ने, या कुनै पनि स्टुडेन्टलाई तपाईँहरू कोही कनेक्टमा हुनुहुन्छ भनेदेखि त्यता पनि तपाईँहरूले गर्ने। अनि अर्को भनेको चाहिँ अब एभ्री मन्थ तपाईँहरू आउनु, अदरवाइज अब इन्टर्नसिपको लागि चाहिँ तपाईँहरू गर्नुहुन्छ भने हाम्रो अब मर्निङको ब्याच पनि छ, अघि भर्खर उहाँहरूको ब्याच नि। सो यदि गर्ने हो भने चाहिँ तपाईँहरूले चाहिँ इन्टरभ्यू चाहिँ पास गर्नुपर्ने हुन्छ, किनभने हामीसँग धेरैजना हुनुभयो नि त। सो सबैलाई त एकैचोटि दिन सकिँदैन, जो हार्डवर्क गरेको छ जसले पास गर्नुहुन्छ उहाँलाई नै फर्स्ट अपर्च्युनिटी पाउनुहुन्छ है। सो अर्को चाहिँ अब मैले आज तपाईँहरू सबैजनालाई एक ठाउँ भेला पार्नुको रिजन भनेको चाहिँ one of my best friend होइन, कृष्णजी हो उहाँको नाम चाहिँ। उहाँ चाहिँ दुबईमा 8 इयर्सदेखि काम गर्दै हुनुहुन्छ। सो उहाँ चाहिँ दुबईमा इफ तपाईँहरू इन दुबईमा जानुभयो, दुबईमा गएर तपाईँहरूलाई केही एनिथिङ प्रब्लम भयो, एनिथिङ एबाउट बारिस्टा रिलेटेड, अरू कुनै फिल्ड अब सिबीदेखि लिएर एभ्रिथिङ चाहिँ उहाँहरूले तपाईँलाई गाइड गर्नुहुन्छ। सो उहाँलाई पनि म welcome गर्न चाहन्छु। Please welcome one and only my friend mister Krishna है।
Thank you.
ल माइक छ हजुरसँग।
अच्छा,
ल हाम्रो स्टुडेन्टहरूलाई चाहिँ केही इन्सपायर हुने वर्डहरू, इम्पोर्टेन्ट कुराहरू एभ्रिथिङ तपाईँले चाहिँ केही सेयर गरिदिनु, जसले गर्दा चाहिँ हाम्रो स्टुडेन्टहरूलाई पनि एउटा मोटिभ मिलोस् होइन। अनि एभ्रिथिङ लाइक सेलरीदेखि लिएर लाइक स्कोप होइन, अनि तपाईँको जर्नी पनि थोरै सुनाइदिनु छोटो मिठो, अनि त्यस पछाडि चाहिँ म बिदा लिन चाहन्छु। ल हजुर कन्टिन्यू गर्नु है त।
हाई एभ्रिवान, मेरो नाम चाहिँ कृष्ण लामा अनि मेरो सोसियल मिडियाहरूमा युट्युबहरूमा चाहिँ डल्ले कृष्ण भनेर छ, सर्च गर्नु होला होइन। म चाहिँ लगभग 6 वर्षदेखिबाट चाहिँ युएईमा काम गर्दैछु, दुबईमा एज अ बारिस्टा। फर्स्टमा म जाँदाखेरि चाहिँ भिजिटमा गएको थिएँ अनि स्टार्टिङमा मैले चाहिँ 1200देखिबाट वेटर, एज अ वेटर चाहिँ स्टार्ट गरेको। मैले यहाँ कुनै पनि ट्रेनिङ गरेको होइन, नेपालमा कुनै ट्रेनिङ गरेको होइन, युएईमा पनि कुनै ट्रेनिङ गरेको होइन। स्टार्टिङमा मैले के गर्थेँ भने कन्टेनरमा थियो, फुड ट्रक हुन्छ होइन उहाँ चाहिँ, अनि फुड ट्रकमा चाहिँ क्याफे थियो, सानो खालको क्याफे, त्यहाँ जोइन गरेको थिएँ। हाम्रो काम चाहिँ के हुन्थ्यो भने बाहिर दौडिने, अर्डर लिने, आउने, अर्डर बारिस्टाले प्रिपेयर गर्छन्, हाम्रो काम भनेको प्रिपेयर अर्डर लगेर डेलिभर गर्ने, के अरे पैसा उठाउने, आफ्नो बिल क्लियर गराउने होइन, त्यो मात्र थियो। अब यहाँ चाहिँ त्यति बेलामा त सायद यो के अरे बारिस्टाको ट्रेनिङहरू यस्तो थिएन, अब अहिले त धेरै नै छन्। जस्तै अब हाम्रो सुनिल सरसँग पनि हाम्रो टिकटकबाटै भेट भएको हो, उहाँले पनि स्टार्ट गर्नुभएको रहेछ। अनि मैले चाहिँ अहिले चाहिँ के गरेको छु भने मैले 6 इयर्सदेखिको जब चाहिँ सबै क्विट गरेर नेपाल आएको छु होइन। अलिकति एक्सप्लोर गर्नु पऱ्यो, आफ्नो सोसियल मिडियाहरू पनि अलिकति एक्सप्लोर गर्नु पऱ्यो। अनि नेपालको चाहिँ अब कफी इन्डस्ट्री के चाहिँ रहेछ, कस्तो चाहिँ रहेछ भनेर अलिकति एक्सप्लोर गर्नु पऱ्यो भनेर। किनकि म काम गरेको थिएँ लोकल क्याफे, कमर्सियल क्याफे थियो। अनि मैले जति 6 वर्षको एक्सपिरियन्समा मैले धेरै कुरा सिक्न पाइनँ, जति अहिले तपाईँहरूले यो सिक्नु भएको छ नि, यो तपाईँहरूलाई थियोरीमा तपाईँलाई जति सिकाइराखेको छ नि, यो कुरा चाहिँ मैले अहिलेसम्म पनि सिकेको छैन है। मैले प्र्याक्टिकलमा मलाई नलेज छ होइन। तपाईँले मलाई सोध्नुभयो भने what is espresso भन्यो भने मैले तपाईँलाई त्यो एन्सर दिन सक्दिनँ होला होइन, किन म थियोरीमा दिन सक्दिनँ। मलाई तपाईँले एक्सप्रेसो बनाऊ, एक्सप्रेसोको टेस्ट कस्तो छ, एरोमा के छ, बडी के छ, यो सबै सोध्नुभयो भने म त्यो सबै भनिदिन सक्छु, म तपाईँलाई टेस्ट गराउन सक्छु। तर what is espresso भनेर ठ्याक्कै भन्नुभयो भने म त्यसको एक्ज्याक्ट एन्सर चाहिँ गुगलले जस्तो दिन सक्दिनँ। अब अर्को कुरा त सबैजना बारिस्टा ट्रेनिङ लिएको के को लागि? जबको लागि, राइट? कुन कुनै कन्ट्री टार्गेट गर्नुभएको छ तपाईँहरूले? कुनै कन्ट्री जाने भनेर? कुनै कन्ट्री त सोच्नु भयो होला नि, कुनै कन्ट्री छैन? Europe country. Okay, Europe कन्ट्रीमा चाहिँ हाम्रो युएईहरूको जस्तो हुँदैन है कफी कल्चर। त्यहाँको कफी कल्चर चाहिँ डिफ्रेन्ट छ। त्यहाँ स्पेसियालिटी कफीमा धेरै पुस छैन। त्यहाँ चाहिँ के छ भने बार सेक्सन हुन्छ होइन, त्यही बारमा एल्कोहल पनि सर्भ हुन्छ, कफी पनि सर्भ हुन्छ होइन, अरू अरू फुड आइटम पनि त्यहीँबाट सर्भ भएर गइरहेको हुन्छ। त्यहाँ चाहिँ त्यस्तो छ। अब अरू गल्फ कन्ट्रीमा जस्तै अब तपाईँहरू साउदीमा जानुहुन्छ भने, साउदीमा, कतार, कुवेतमा जानुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ के छ भने स्पेसियालिटी एउटा हुन्छ, एउटा कमर्सियल हुन्छ। कमर्सियलमा तपाईँ गयो भने थोरै अलिकति डिफ्रेन्ट टाइपको भाइबहरू आउँछ, डिफ्रेन्ट टाइपको कफीहरू बनाइराखेको हुन्छ। जस्तै तपाईँले अहिले यो क्यापेचिनो, लाटे यिनीहरू आयो नि, यो सबसे बढी कमर्सियलमा जान्छ, किनकि त्यहाँ फेरि टुगो हुन्छ, कपमा, पेपर कपमा सर्भ हुन्छ। लाटे आर्टमा धेरै फोकस नगर्नु होला। तपाईँहरूले अफकोर्स जसको पनि भिडियो हेऱ्यो भने तपाईँले सबसे पहिला लाटे आर्टै बनाएको देख्नुहुन्छ होला। उनीहरू चाहिँ उनीहरूले तपाईँलाई इन्फ्लुएन्स गरेको होइन कि उनीहरूले लाटे आर्टै चाहिन्छ भनेर भनेको होइन, उनीहरूले यो जानेको छु, उनीहरूले आफ्नो आर्ट फर्म मात्र देखाइरहेको हो। सो लाटे आर्टलाई धेरै फोकस गरेर नजानुहोस्, आफूलाई चाहिने बेसिक तिनवटा लाटे आर्टमा चाहिँ पर्फेक्ट बनाउनुहोस्। तपाईँले हट बनाउनुहोस्, अनि रोसेटा बनाउनुहोस्, अनि ट्युलिप बनाउनुहोस्। यो तिनवटा बेसिक लाटे आर्टलाई चाहिँ पर्फेक्ट बनाउनुहोस्। यति भए पछाडि तपाईँलाई बिगिनर लेभलमा चाहिँ काफी हुन्छ। कुनै पनि क्याफेमा तपाईँलाई इन्टरभ्यू के अरे क्लियर गर्नको लागि काफी हुन्छ। अब स्पेसियालिटीमा चाहिँ तपाईँहरूलाई म्यानुअल ब्रुमा बढी जान्छ है, जस्तै V60, siphon अझ अलिक कम चल्छ। सबसे बढी चल्ने भनेको V60, Aeropress अनि फ्रेन्च प्रेस। फ्रेन्च प्रेस अझ कम चल्छ, सबसे बढी V60 चल्छ, त्यस पछाडि भनेको एरोप्रेस चल्छ होइन। यसको चाहिँ तपाईँहरूलाई एकदमै डिप नलेज चाहिन्छ होइन। जस्तै अब तपाईँहरूले सिक्नुभयो नि, एक्सप्रेसो ट्राई गर्नुभयो होला, तपाईँलाई कति स्वाद थाहा पाउनुहुन्न, तितो मात्रै आयो नि तपाईँहरूलाई। तर V60 try गर्दाखेरि तपाईँलाई सावरनेस आएको छ, अमिलो आएको छ नि, सिट्रस फ्लेभर आएको छ नि होइन। तपाईँले के अरे जब सिप लिनुहुन्छ तपाईँको त्यो के अरे सलाइभा निस्किन्छ नि, जब अब थुक भनौँ होइन, थुक निस्किन्छ नि, हो यिनीहरूमा चाहिँ स्पेसियालिटीमा चाहिँ यसलाई बढी फोकस गरिन्छ, न कि त्यो के अरे लाटे आर्ट टाइपको कफीहरू। यसलाई त्यही भएर स्पेसियालिटी इन्डस्ट्रीमा जोइन गर्ने हो कि के अरे कमर्सियल इन्डस्ट्रीमा जोइन गर्ने, यो चाहिँ तपाईँहरूले पहिल्यै डिसाइड गरेर राख्नुपर्छ। अनि तपाईँहरू कुनै कन्ट्री ट्राई गर्दै हुनुहुन्छ भने कि हरेक कन्ट्रीको आफ्नो आफ्नै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको कल्चर हुन्छ। जस्तै साउदीमा बनाउने कफीहरू दुबईमा नचल्ला, जस्तै दुबईमा जुन चलिरहेको पपुलर ड्रिङ्कहरू कुवेतमा नचल्ला, त्यस्तो हुन्छ। म चाहिँ युएई बेस्ड भएको भएर मलाई साउदीहरू अरू कन्ट्रीको कफीको नलेज अलिकति कमै छ, मलाई चाहिँ युएईकै छ। युएईमा अब अफकोर्स जब गर्ने भए पछाडि तपाईँहरूको स्यालेरी एक्सपेक्टेसन पनि भइ नै हाल्छ। स्यालेरी एक्सपेक्टेसन कसैको थाहा छ? त्यहाँ लगभग कतिको स्यालेरी पाइन्छ भनेर थाहा छैन? त्यहाँ चाहिँ कस्तो हुन्छ भने
45 to 50सम्म नेपाली।
नेपालीमा कुरा नगरौँ, युएईकै कुरा गर्नुपर्छ।
ए उतैको युएको हाम्रो 1200देखि 15सम्म मिल्छ भन्ने सुनेको थिएँ।
या 1200देखि 15सम्म। त्यो चाहिँ 1200देखि 1500सम्मको स्यालेरी चाहिँ कस्तो क्याफेहरूले दिन्छ भने लोकल क्याफेहरूले या त कोस्टाहरूले दिन्छ। कोस्टाले चाहिँ तपाईँलाई अकोमोडेसन प्रोभाइड गर्छ, त्यही भएर स्यालेरी कम दिन्छ। तर फुड जहिले पनि आफ्नै हुन्छ, ट्रान्सपोर्टेसन प्राय कम्पनीको कोस्टाहरूले लोकल क्याफेहरूले चाहिँ ट्रान्सपोर्टेसन तपाईँहरूलाई दिन्छ, अकोमोडेसन पनि दिन्छ, तर फुड दिँदैन। तर स्यालेरी एकदमै कम दिएको हुन्छ। उहाँले भन्नुभयो नि 1200 to 1500 चाहिँ बिगिनर लेभललाई दिइराखेको हुन्छ स्यालेरी। तर तपाईँ कुनै अरू इन्डस्ट्री अरू खालको जस्तै लोकल क्याफेमा पनि तपाईँलाई स्यालेरी अलि हाई दिने, तर फुड दिँदैन, ट्रान्सपोर्टेसन दिँदैन, अनि तपाईँलाई के अरे अकोमोडेसन पनि दिँदैन भने चाहिँ तपाईँहरूको स्यालेरी 1800 to 2000, 2200 त्यतिसम्मको हुन्छ। बिगिनर लेभलमा पनि त्यतिसम्मको चाहिँ हुनसक्छ है। अनि तपाईँको जब स्टारबक्सहरू जस्तो कम्पनीमा जोइन गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई कफीको नलेज चाहिँदैन, तपाईँ ट्रेनिङ गर्नुभएको छ मतलब छैन उनीहरूलाई। त्यसमा चाहिँ तपाईँको के हुन्छ भने बिगिनर लेभलको मान्छेहरूलाई लिन्छ जसको चाहिँ कम्युनिकेसन स्किलहरू राम्रो हुन्छ, जसको इङ्ग्लिस राम्रो हुन्छ, जसले चाहिँ फुड इन्डस्ट्रीमा काम गरिसकेको हुन्छ या त रिटेल इन्डस्ट्रीमा काम गरिसकेको हुन्छ। उनीहरूले चाहिँ के अरे बारिस्टाको के अरे ट्रेनिङहरू नलिएको, एक्सपिरियन्स नभएको टोटल्ली फ्रेसर्सलाई पनि उनीहरूले हायर गर्छ। उनीहरूको स्टार्टिङ स्यालेरी चाहिँ 3500देखिबाट सुरु हुन्छ स्टारबक्सको है। तर अकोमोडेसन दिँदैन, ओके, ट्रान्सपोर्टेसन दिँदैन, फुड दिँदैन, तर उनीहरूको चाहिँ सेल्स टार्गेट हुन्छ। जब टार्गेट हिट गर्छ तपाईँहरूको 3500को स्यालेरी 4000, 4200, 4500 पनि आउन सक्छ होइन। यो चाहिँ कमर्सियलमा। कमर्सियलमा चाहिँ फेरि के हुन्छ भने तपाईँहरूको ग्रोथ कसरी हुन्छ भने तपाईँ जुनियर बारिस्टामा हुनुभयो, सिनियर बारिस्टामा जानुहुन्छ, त्यस पछाडि सुपरभाइजरमा जानुहुन्छ, त्यस पछाडि म्यानेजमेन्ट लेभलमा जानुहुन्छ। यो चाहिँ कमर्सियलबाट है। अनि स्पेसियालिटी कफीमा चाहिँ तपाईँ के गर्नुहुन्छ, जुनियर लेभलको बारिस्टा हुनुभयो, सिनियर लेभलको बारिस्टा हुनुभयो, त्यसपछि हेड बारिस्टासम्म पाउनुहुन्छ है। यो यसमा ग्रोथ डिफ्रेन्ट तरिकाले हुन्छ। के अरे उसमा म्यानेजमेन्ट लेभलमा तपाईँ अपरेसन म्यानेजरसम्म पनि पुग्न सक्नुहुन्छ तपाईँसँग क्यापेसिटी छ भने। It will take time, like a years of experience है। अनि तपाईँ स्पेसियालिटीमा चाहिँ हेड बारिस्टामा गएर चाहिँ एकचोटि स्टक हुनुहुन्छ है। हेड बारिस्टाबाट चाहिँ माथिको पोस्ट पाउनलाई एकदमै गाह्रो हुन्छ तपाईँहरूलाई, किनकि स्पेसियालिटीले चाहिँ कमर्सियलको जसरी त्यो एकदमै धेरै ब्रान्चिङ गर्दैन, धेरै सपहरू खोलेर उनीहरूले त्यस्तो गर्दैन। कमर्सियलले चाहिँ उनीहरू एकदमै छिटो स्प्रेड गर्न चाहन्छन्, सस्तोमा कफी बेच्छन्। जस्तै स्पेसियालिटीमा 30 दिराममा बेचेको कफी कमर्सियलले 20 रुपियाँ, 15 दिराम, 20 दिराममा बेचेर सेकाइदिन्छ। उनीहरूले चाहिँ क्वान्टिटीमा के अरे कफी बेच्छन्, स्पेसियालिटीले चाहिँ क्वालिटीमा फोकस गरिरहेको हुन्छ होइन। त्यही भएर तपाईँहरूले जब पहिला नै कुन इन्डस्ट्रीमा जाँदैछु, बारिस्टाको इन्डस्ट्रीमा जाँदैछु, कुन कन्ट्रीमा जाँदैछु, युएई जाँदैछु कि कतार जाँदैछु कि साउदी जाँदैछु कि, त्यहाँ कस्तो कस्तो खालको क्याफेहरू छन्। अब तपाईँ त्यो गए पछाडि लोकल क्याफेमा जानुहुन्छ कि इन्टरनेसनल ब्रान्डमा छिर्नुहुन्छ कि, यिनीहरूको स्यालेरी एकदम भेरी गर्छ है। अनि एभरेजमा भनेको बिगिनरहरूको लागि भनेको स्यालेरी त्यही मैले भने जस्तै उहाँले भन्नुभयो नि 1200 to 1500 जस्तो यसकै रेन्जमा हुन्छ। युएमा, युरोपमा चाहिँ पर आवर सिस्टम हो है। युरोपमा तपाईँलाई क्लिनरको कामको पनि पर आवर सिस्टममा हो, तपाईँ बारिस्टा गर्नुहोस् पर आवर सिस्टममा हो। बारिस्टाहरूको स्यालेरी अहिले मलाई करेन्टली चाहिँ सायद माल्टाको चाहिँ तपाईँहरूलाई जस्तै क्लिनरहरूलाई दिइराखेको छ उति नै पर आवरमा पाइराखेको हुन्छन् है। तर त्यसमा चाहिँ कस्तो चाहिन्छ भने तपाईँलाई अब यो बारिस्टा मात्रै सिकेर हुँदैन, तपाईँलाई बारटेन्डरको पनि चाहिन्छ, किनकि त्यहाँ एल्कोहल सर्भ हुन्छ। युएई गल्फ कन्ट्रीहरूमा एल्कोहल सर्भ हुँदैन यसरी इजिली। सो त्यहाँ चाहिँ डिफ्रेन्ट टाइपको त्यो क्याफेहरू न डिफ्रेन्ट तरिकाले हुन्छ। जस्तै यहाँ अब त्यो के अरे यो हामीले बनाएको यो क्यापेचिनो यस्तो यस्तोहरू बढी गयो भने नि त्यहाँ चाहिँ बढी एक्सप्रेसो खाने, फिल्टर कफी खाने, त्यस्तो त्यस्तो कल्चर बढी हुन्छ है वहाँ चाहिँ। अनि फेरि अब बार हुन्छ, एल्कोहल पनि त्यहीँ सर्भ हुन्छ, कफी खान मन लाग्नेले कफी खाइरहेको हुन्छ, एल्कोहल लिक्ने मान्छेले एल्कोहल लिकिरहेको हुन्छ। गल्फ कन्ट्रीमा त्यस्तो हुँदैन फेरि होइन। गल्फ कन्ट्रीमा काम गर्नु र युरोपमा काम गर्नु डिफ्रेन्ट हुन्छ, किनकि गल्फमा तपाईँलाई भिजा प्रोभाइड गरिदिइराखेको हुन्छ, अकोमोडेसन पनि प्रोभाइड गरिदिइराखेको हुन्छ, तपाईँ गल्फको एकदमै इजी चेक इन चेकआउट गर्न सकिरहनु भएको हुन्छ। युरोपमा भनेको तपाईँको माल्टाकै कुरो गर्नु भयो भने आउने जानेको टिकटै तपाईँको 2-2.5 लाख रुपियाँ परिसकेको हुन्छ। सो स्यालेरीको हिसाबमा हेऱ्यो भने झन्डै झन्डै उस्तै परिराखेको हुन्छ है, दुबईमा कमाउने र त्यहाँ कमाउने मान्छेले। अनि जब तपाईँहरू सिनियर लेभलमा काम गर्न थाल्नुहुन्छ त्यति बेलामा चाहिँ तपाईँहरूको स्यालेरी भनेको 3000देखिबाट सुरु हुन्छ है। तपाईँ 3000को स्यालेरी खाने मान्छेलाई त्यस्तो ठुलो लेभलमा छ भनेर सोच्नु पर्दैन। मैले पनि 3000 लेभलसम्म मात्रै खाएर आयो होइन। पाइन्छ जब तपाईँ एउटा कम्पनीबाट अर्को कम्पनीमा जब के अरे जम्प गर्नुहुन्छ, किनकि एउटा कम्पनीमा जब तपाईँ सिनियर लेभलमा हुनुहुन्छ त्यो कम्पनीमा तपाईँलाई 200 दिरहम मात्र बढ्न सक्ला, तर त्योभन्दा त्यति नै एक्सपिरियन्स बोकेर त्यो कम्पनी अर्को कम्पनीमा तपाईँले चेन्ज गर्नुहुन्छ भने उसले तपाईँलाई 500 रुपियाँको हाइक दिन सक्छ होइन। रेज त्यसरी आउँछ है। एउटै कम्पनीमा तपाईँ स्टक हुनुभयो भने, कम्फर्टेबल हुनुभयो भने, आफ्नो के अरे ग्रोथमा फोकस गर्नु भएन भने चाहिँ तपाईँको स्यालेरी धेरै बढ्दैन। जस्तै हाम्रो अहिले मैले पहिला काम गर्दाखेरिमा म 1200बाट सुरु गरेँ होइन। अनि म लगभग 3 महिनामा मलाई अब कफी सफी बनाउन आयो, त्यस पछाडि 1600 भयो मेरो स्यालेरी होइन। त्यस पछाडि मैले एउटा सिफ्ट पनि ह्यान्डल गर्न थालेँ, मर्निङको सिफ्ट मलाई ह्यान्डल गर्न दिएको थियो। त्यसपछि मैले 2000को स्यालेरी खान थालेँ, तर अकोमोडेसन प्रोभाइड गरिरहेको थियो, ट्रान्सपोर्टेसनको केही प्रब्लम थिएन, म एकदमै कम्फोर्टेबल भएर बसेँ होइन। तर मेरै ठाउँबाट निस्केका साथीहरू अहिले के अरे 8000, 10,000, 12,000, 15,000सम्म पनि स्यालेरी खानेहरू छन्। तर उनीहरूले के गरे, जति मैले 6 वर्षमा मैले दुईवटा कम्पनीमा मात्रै काम गरेँ, उनीहरूले 6 वर्षमा 6वटा कम्पनीमा चेन्ज गरे। सो उनीहरू अहिले म्यानेजमेन्ट लेभलमा पनि छन्। एकजना साथीले त सायद अहिले क्याफे पनि खोल्दैछन् होइन, त्यस्तो छ। त्यही भएर तपाईँहरूले चाहिँ यो बारिस्टाको यहाँ सिकेकोले मात्रै तपाईँलाई नपुग्ला नलेज होइन। यहाँ त तपाईँलाई अब बन्चमा सिकिराखेको हुन्छ, सर्टेन लेभल मात्रै सिकाउन सकिराखेको हुन्छ नि त। अब तपाईँहरूले चाहिँ अब नलेज, अब तपाईँलाई के के बनाउनु पर्छ, के के गर्नुपर्छ, कफीको बारेमा बेसिक त सबै थाहा भयो नि। अब तपाईँले एडभान्स सिक्ने हो भने चाहिँ या त उहाँहरूको कोर्स छ भने एडभान्स कोर्स जोइन गर्न सक्नुहुन्छ होइन, अनि या त तपाईँले इन्टरनेटमा गएर सर्च गर्न सक्नुहुन्छ। इन्टरनेटमा धेरै भिडियोजहरू हुन्छन्, त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। अहिले तपाईँहरूले कफीको बारेमा मात्रै पढिरहनु भएको होला होइन, तर जब सर्चिङ भनेको चाहिँ फेरि डिफ्रेन्ट सिनारियो हुन्छ। जब सर्चिङ भनेको र यो कफी बनाउने भनेको डिफ्रेन्ट हुन्छ, किनकि जब सर्चिङमा तपाईँलाई सबै कुरा थाहा हुनु पऱ्यो। जब सर्च गर्ने वेबसाइट कसरी, कुन वेबसाइटबाट सर्च गर्ने होइन, इन्टरभ्यूको लागि प्रिपेरेसन के गर्ने, इन्टरभ्यूमा के खालको क्वेसन सोध्छ, तपाईँलाई इन्टरभ्यूमा डिपेन्ड हुन्छ। तपाईँलाई एचआरले सोध्ने क्वेसन कफीको बारेमा सोधिँदै सोधिँदैन, उसले तपाईँलाई लाटे आर्ट बनाउन आउँछ भनेर सोध्दैला आउँछ भन्थ्यो, त्यतिकैमा पनि हुनसक्छ। तर त्यही सिनारीमा फेरि अर्को सिनारीमा हेड बारिस्टाले इन्टरभ्यू लेख्छ भने तपाईँलाई लाटे आर्ट पनि तपाईँले राम्रै बनाएर देखाउनुपर्छ। एचआरले लेख्ने इन्टरभ्यू र हेड बारिस्टाले लेख्ने इन्टरभ्यू पनि डिफ्रेन्ट हुन्छ। अनि फर्स्ट तपाईँले आफ्नो कम्युनिकेसन स्किलमा एकदमै ध्यान दिनुपर्छ। अब तपाईँ बाहिर कुनै कन्ट्रीमा जाँदै हुनुहुन्छ भने पछाडि इङ्ग्लिसमा एकदमै ध्यान दिनु पर्यो, किनकि त्यहाँ त धेरै कन्ट्रीको नेसनालिटीको मान्छेहरू आएर बसिरहेको हुन्छ। उनीहरूको मेन कम्युनिकेट गर्ने ल्याङ्ग्वेज भनेकै इङ्ग्लिस हुन्छ। सो आफ्नो इङ्ग्लिसलाई पनि एकदमै इम्प्रुभ गर्नु होइन। अनि तपाईँहरूले भिडियोजहरू हेर्नु, वेबसाइटहरूमा कसरी जब सर्च गरिन्छ, जस्तै नेपालमा पनि वेबसाइट हुन्छ नि होइन, त्यो वेबसाइटहरूबाट चाहिँ भ्याकेन्सी कुन कुन कन्ट्रीमा आइरहेको छ, कुन कुन कम्पनीमा आइरहेको छ, जेन्युन भ्याकेन्सी आएको छ कि छैन, सप्लाई कम्पनीबाट आइरहेको छ कि होइन, यो कुराको रिसर्चहरू चाहिँ तपाईँलाई के अरे ट्रेनिङ स्कुलले दिँदैन। यो चाहिँ उनीहरूको उसमा पर्दैन, सिलेबसमा पर्दैन। उनीहरूले तपाईँलाई दिने भनेको कफीको बारेमा मात्रै हो। यो बाँकीको नलेज भनेको चाहिँ तपाईँले आफूले पनि ग्यादर गर्नुपर्छ, आफूले आफूलाई इम्प्रुभ गर्दै जानुपर्छ। मेन भनेको कम्युनिकेसन स्किल त एकदमै चाहियो चाहियो, किनकि त्यहाँ मैले कतिसम्म देखेको छु भने नेपालीहरू आउँछन् होइन, मलाई मेसेज गरिराखेको हुन्छन्, दाइ मेरो त इङ्ग्लिस राम्रो छैन, के गर्ने होला, काम पाइराखेको छैन भनेर भनिराखेको हुन्छन्। काम किन पाएको छैन? इङ्ग्लिस राम्रो छैन। अनि मैले सोध्छु उनीहरूलाई के अरे केबाट अप्लाई गरिराखेको छ भनेर भन्छ। अनि मैले त यसो हेरिराखेको हुन्छु, कफी के अरे क्याफेमा जान्छु, सिबी बाँड्दै गरिराखेको हुन्छ। क्याफेमा गएर कतिवटा क्याफेमा गएर सिबी बाँड्नुहुन्छ क्या तपाईँले एक दिनमा? 100वटा क्याफेमा तपाईँ हिँड्न त सक्नुहुन्न। तपाईँको सिबी तपाईँले गएर क्याफेमा बाँडेको सिबी त त्यो म्यानेजमेन्ट लेभलमा पुग्दै पुग्दैन क्या, ट्रासमा हो त्यो सिधै। तपाईँहरूले गर्ने के भनेको वेबसाइट खोज्ने, पहिला सर्ट लिस्ट गर्ने कुन कम्पनीमा मलाई काम गर्न मन छ त्यो कम्पनीको इन्फो निकाल्ने, त्यो कम्पनीको अफकोर्स इमेल आइडी हुन्छ, हरेक कम्पनीको इमेल आइडी हुन्छ, तपाईँले गुगलमा गएर खोज्न सक्नुहुन्छ। हरेक कम्पनीको आजकल इन्स्टाग्राम अकाउन्ट हुन्छ, या त फेसबुक पेज हुन्छ, या त टिकटक अकाउन्ट हुन्छ। त्यो अकाउन्टबाट तपाईँले इन्फो बटुल्ने, अनि त्यस पछाडि आफ्नो सिबी अप्टिमाइज सिबीहरू चाहिँ तपाईँले त्यहाँ सेन्ड गर्ने। उनीहरूलाई सिबी सेन्ड मात्रै गर्ने होइन, सिबी सेन्ड गर्दाखेरि पनि त एउटा सानो फ्रेज त लेख्नु पऱ्यो नि, के लेख्ने, के को लागि एप्लाई गरिराखेको छ, सब्जेक्ट लेख्नु पऱ्यो, तपाईँसँग के को एक्सपिरियन्स छ। सायद उसले तपाईँको सिबी खोलेर हेर्न नभ्याउला, उसले सब्जेक्ट मात्रै हेरेको भरमा सिबी सेलेक्ट सर्टलिस्ट गर्ला कि नगर्ला। सब्जेक्टमा राम्रोसँग लेख्नु पऱ्यो, job application for barista position भनेर। अब उनीहरूको भ्याकेन्सी छ छैन हेरिराख्नुपर्छ। हरेक कम्पनी तपाईँले सर्टलिस्ट गराउने हो कम्पनी होइन, कसैले आएर तपाईँलाई हेल्प गरिदिन सक्दैन त्यस्तो कुरामा होइन। अब हामीले हेल्प गरिदिनु भनेको यो कम्पनीमा भ्याकेन्सी छ, ओके, हामीले तपाईँलाई स्क्रिनसट पठाइदिएला, कन्ट्याक्ट डिटेल पठाइदिएला, त्यस पछाडिको प्रोसेस हो भने त तपाईँले आफूले गर्नुपर्छ नि त होइन। आफ्नो सिबी राम्रो छ छैन त्यो आफैले ध्यान दिनुपर्छ, किनकि कति अब एटिएस सिस्टम छ आजकल त, सफ्टवेयरले नै तपाईँको सिबी सर्टलिस्ट गर्छ, एचआरकोमा पुग्दै पुग्दैन। जुनै पनि क्याफेहरूले तपाईँलाई रिक्वायरमेन्ट दिएको हुन्छ कि उनीहरूले जब भ्याकेन्सी अनाउन्स गर्दाखेरि नै उनीहरूले रिक्वायर गरेको हुन्छ कि मलाई यो यो एक्सपिरियन्स चाहिएको छ, यति वर्षको एक्सपिरियन्स या यति महिनाको एक्सपिरियन्स, यो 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 गर्न जान्ने। जस्तै लाटे आर्टमा कसैले लाटे आर्टमा एकदम फोकस्डवाला मागिराखेको हुन्छ भने कसैले म्यानुअल ब्रुमा एकदम फोकस्डवाला मागिराखेको हुन्छ, त्यो प्रोफाइल त्यो अनुसारको तपाईँको प्रोफाइल म्याचिङ छ कि छैन उनीहरूले सर्टलिस्ट गर्छ, सफ्टवेयरले नै सर्टलिस्ट गर्छ आजकल त। सो आफ्नो सिबीहरू पनि एकदमै ध्यान दिने। अरू भनेको त त्यस्तै हो, स्यालेरीहरू पनि मैले भनिहालेँ यतिसम्मको रेन्जको हुन्छ। अनि अर्को कुरा स्क्यामिङ है, गल्फमा एकदम स्क्याम हुन्छ है। नेपालमा त्यस्तो स्क्याम हुँदैन जति स्क्याम गल्फमा हुन्छ है। स्पेसली युएईमा एकदमै बढी स्क्याम हुन्छ। तपाईँलाई यहाँबाट भन्छ, तपाईँलाई अब म यहाँ के अरे उहाँ लिएर जान्छु, म यो क्याफेमा काम लगाइदिन्छु, तपाईँको 3 लाख 3.5 लाख रुपियाँ तपाईँले दिनुपर्छ भन्छ। यहाँबाट भिजिट भिजामा लैजान्छ, अनि तपाईँलाई त्यहाँ ट्रायल पनि गराउला होइन, ट्रायल गराउँछु अनि त्यस पछाडि यो क्याफेमा लगेर म जब लगाइदिन्छु भन्छ। तपाईँले त्यहाँ क्यापेसिटी, तपाईँको क्यापेसिटी छैन भने उसले त्यहाँ जब लगाइदिन सक्दैन, किनकि त्यहाँ क्याफेमा त इन्टरभ्यू हुन्छ नि। सो आफूले आफूलाई प्रिपेयर गर्नु। कसैले तपाईँलाई अब स्पेसली है दुबईको लागि चाहिँ भ्याकेन्सी आउँदैन है, नेपालमा भ्याकेन्सी आउँदैन दुबईको लागि। भ्याकेन्सी आयो भने सायद एडनकले दिन्छ, एक दुईवटा कम्पनीले मात्रै भ्याकेन्सी पठाउने गरेको छ। सो बारिस्टाकै जबको लागि चाहिँ दुबई सुरुमा बिगिनरमा हुनुहुन्छ भने दुबईभन्दा अरू कन्ट्री ट्राई गर्नुहोस्। त्यस पछाडि चाहिँ त्यहाँको एक्सपिरियन्स बटुलेर चाहिँ तपाईँ दुबई आउनुभयो भने स्टार्टिङको स्यालेरी पनि तपाईँलाई दुबईको भन्दा बढी हुन्छ। त्यहाँ चाहिँ भिजिटमा गएर एकदम स्ट्रगल गर्न सक्नुहुन्छ होइन। अब 3 लाख रुपियाँ डुबाएर पनि म फर्किँदाखेरि केही फरक पर्दैन, मलाई लोन सोन छैन, इन्ट्रेस्ट तिर्नु पर्दैन भन्ने हो भने चाहिँ भिजिटमा गएर सर्च गर्नु पाउनुहुन्छ, राम्रो पाउनुहुन्छ होइन। तर जब सर्च पनि त आफैले गर्न सक्नुपर्छ, त्यहाँ कसैले कसैलाई हेल्प गरेर बसिराखेको हुँदैन। त्यो हो है। भिजिट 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 भनेर भन्छ। म पनि सजेस्ट गर्छु भिजिटमा जाऊ, तर आफ्नो क्यापेसिटी हुनु पर्यो है। जसले जब सर्च गर्न सक्छ, मैले भने नि अस्ति अब यो के अरे स्टारबक्सको खुलेको थियो, स्टारबक्समा एक्सपिरियन्स चाहिँदैन, 3500को स्यालेरी दिन्छ, 6 महिना वर्ष दिनमा तिम्रो क्यापेसिटी छ भने सुपरभाइजरमा लड्न पायो, एक्जाम दिने हो, क्यापेसिटी छ भने एक्जाम दियो, 5500को स्यालेरी। अनि इन्सेन्टिभहरू आउँदाखेरि 6000 7000 त्यस्तो हुन्छ। अनि हरेक कम्पनीको इयरली बोनस के खालको दिन्छ होइन, तपाईँहरूलाई अब एयर टिकटहरू दिन्छ दिँदैन, त्यो धेरै कुरामा डिफ्रेन्ट के अरे भइराखेको हुन्छ, भेरी गरिराखेको हुन्छ कम्पनी टु कम्पनी। सो तपाईँहरूले चाहिँ बारिस्टा सिकेर मात्र भएन, आफूले आफूलाई अपडेट पनि गर्दै गर्ने, अनि सबैभन्दा बढी भनेको इङ्ग्लिसमा फोकस गर्ने। हाम्रो नेपालीको अलिकति प्रब्लम भनेकै इङ्ग्लिसमा आउँछ जहिले पनि, त्यहाँ पनि दाइ मलाई इङ्ग्लिस आउँदैन भनेर भनिराखेको हुन्छन्। सो त्यस्तो चाहिँ भयो भने जब पाउनलाई गाह्रो हुन्छ। अनि त्यहाँ चाहिँ अब सानोबाट पनि सुरु गर्न पाइन्छ भने, जहाँ कफी बन्छ सानो पोजिसनमा पनि सुरु गर्न पाइन्छ भने चाहिँ जोइन चाहिँ गर्नु, 6 महिना 1 वर्ष काम गर्नुहोस्, त्यस पछाडि अर्को कम्पनीमा तपाईँ सिफ्ट गर्न सक्नुहुन्छ है। युएईको फाइदा चाहिँ यो, अरू कन्ट्रीमा तपाईँ गर्न सक्नुहुन्न। सायद अहिले साउदीमा पनि छ जस्तो लागेको थियो चेन्ज गर्न, तर एकदमै एकदमै ह्यासल हुन्छ है, किनकि कम्पनीले तपाईँलाई रिलिज दिन्छ दिँदैन।
छ तर नि त्यहाँको रुल्स चाहिँ कस्तो छ भने साउदीमा लाइक तपाईँ एउटा मेरो बोस हुनुभयो, सो तपाईँले अब जस्तै त्यहाँको जुन गभर्मेन्टको चाहिँ एउटा रिक्वायरमेन्ट हुन्छ 3 महिनासम्म तपाईँको काम जुन कार्ड हुन्छ त्यो चाहिँ यदि तपाईँले फेरि रिन्यू गरिदिनु भएन भने सेकेन्ड भनेको चाहिँ तपाईँको सेलरी आएको जुन हुन्छ नि, किनभने क्यास दिन्छ नि त सेलरीहरू, सो क्यास दिएको छ भने चाहिँ तपाईँको त्यो अनलाइनबाट हामीले एक्सेप्ट गर्नुपर्छ कि त्यहाँको एउटा गभर्मेन्टको चाहिँ हामीले मेसेज आउँछ हामीलाई, के त्यो नाम त मैले बिर्सेँ, त्यहाँ एक्सेप्ट गरेपछि मात्रै भयो कि त्यो एक्सेप्ट गरेन भने चाहिँ कम्पनीलाई फाइन आउँछ कि रेडमा पर्छ होइन, अनि त्यो कम्पनी रेडमा छ भने तपाईँ चेन्ज गर्न पायो त्यही नै हो।
तर साउदीमा रिलिज गर्नको लागि एकदमै गाह्रो हुन्छ।
तर
उसले अब चेन्जै गर्न दिन्छ भन्न पनि होला, उसले टर्मिनेटै गरेर नेपालै पठाउँछु भन्न पनि सक्छ,
त्यो तपाईँ जस्तै कुनै कम्पनीमा जाने हुन्छ थाहा पायो मात्रै भने तपाईँ अर्को कम्पनीसँग चाहिँ ट्रान्सफर हुनु भएको छैन भने चाहिँ तपाईँलाई उसले डाइरेक्ट नेपाल हालिदियो भने चाहिँ तपाईँको कन्ट्राक्ट
नेपाल पठाइदिन सक्छ। युएईको चाहिँ फाइदा चाहिँ यो हो कि तपाईँ जति चाहनुहुन्छ त्यहाँ बस्न सक्नुहुन्छ, भिजा लगाउनुहोस्, भिजिट भिजा लगाउनुहोस् या अरू फ्रिल्यान्सरको भिजा लगाउनुहोस्, बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ, एकदमै इजी छ। 100% तपाईँलाई बिजनेसको अपर्च्युनिटी छ युएईमा, अरू ठाउँमा अरू कन्ट्रीमा छैन। तपाईँलाई के अरे लोकलसँगै पार्टनरसिप गर्नुपर्छ होइन। युएईको फाइदा चाहिँ त्यो हो है। मेरो एक्सपिरियन्स चाहिँ धेरै एक्सपिरियन्स युएईमै भएको भएर मेरो सजेसन युएई हुन्छ। तर बिगिनर लेभलमा स्टार्टिङमै तपाईँलाई 1800 2000 जतिको स्यालेरी चाहिएको छ भने चाहिँ तपाईँ साउदी जान सक्नुहुन्छ, कतार जान सक्नुहुन्छ, ओमान जान सक्नुहुन्छ। यो चाहिँ डाइरेक्ट जबको लागि है, किनकि युएईमा डाइरेक्ट बारिस्टाको लागि लेख्दैन, यो चाहिँ ध्यान राख्नु होला। अब युरोपमा त मैले भनिहालेँ, त्यहाँ त पर आवर सिस्टम हो, अर्कोले जति पाइराखेको हुन्छ, वेटरले जति खाइराखेको हुन्छ बारिस्टाले पनि त्यही खाइरहेको हुन्छ। अनि यो बारिस्टाको जबमा भने पछाडि अब कोही पनि मान्छे गएर सिधै बारिस्टाको मेसिनमा बस्ने होइन। स्टार्टिङ हामीले पनि सबै भुइँ पुसेको हो, साफसफाइ सबै गरेको हो, तपाईँहरूले पनि त्यो गर्नै पर्छ। अनि स्टार्टिङमा तपाईँहरू कोही पनि बारिस्टा होइन है, जबसम्म तपाईँहरूसँग 6 महिना वर्ष दिनको एक्सपिरियन्स हुँदैन तपाईँहरू बारिस्टा हुँदै होइन, तपाईँहरू असिस्टेन्ट हो। जो जुनियर बारिस्टा हुन्छन् उनीहरूको लागि पनि तपाईँ असिस्टेन्ट हो 3 महिना 6 महिनाको लागि। तपाईँलाई सिकाउने भनेको जुनियर बारिस्टाले पनि आएर सिकाइरहेको हुन्छ, सिनियरले पनि आएर सिकाइरहेको हुन्छ। यस्तै हो। अब सायद कतिजनाको त सर्टिफिकेसन सक्यो होला। I hope best of luck, कुनै कन्ट्रीमा भेटिन्छ होला। म चाहिँ अब यहाँ म पनि 6 महिनाको लागि मात्रै हो, अनि 6 महिना पछाडि चाहिँ म फेरि ब्याक टु युएई हुन्छु, भेट हुन्छ होला। अनि फलो गर्नु होला। म कहिलेकाहीँ लाइभ भएको बेलामा केही नबुझेको कुराहरू, केही इन्फो चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई गर्छु। या मैले लगभग लगभग सबै जस्तो म्यासेजको रिप्लाईहरू पनि गरिरहेको हुन्छु। Thank you all.
के होला यो?
क्याफे लातेको चाहिँ चाहिन्छ। यो चाहिँ ठिक्कको फर्म हो नि त होइन र, 10 देखि 15% भनेको चाहिँ। अब कुनैमा धेरै हुन्छ भनिरहेको थिएँ अघि मैले, अब धेरैले त लाते आर्ट बन्दैन होला नि होइन र, मोटो बाक्लो हुन्छ त्यो धेरै भनेको फर्म। अनि कुनैमा चाहिँ छैन भनेपछि लाते आर्ट बनाउनलाई त फर्म चाहियो, त्यही फर्मले त आर्ट गर्ने हो नि हामीले होइन र मिल्कको। अनि कुनैमा भएको जस्तो, तर यसमा के भनिरहेछ मैले, ठिक्कको फर्म छ, मतलब यसबाट चाहिँ के गर्न मिल्ने रहेछ त, हाम्रो लाते आर्ट हान्न मिल्ने रहेछ। यसरी चाहिँ बुझ्नु पऱ्यो है हामीले।
ल, मेरो नाम चाहिँ अनिस गजमेर हो है। म चाहिँ यहीँबाट, म चाहिँ the art of espresso एकाडेमीबाट। र बारिस्टा चाहिँ तपाईँहरूले कसरी थाहा पाउनुभयो the art of espresso academy चाहिँ? इन्स्टा रिलमै देख्नु भएको तपाईँ? ल, बारिस्टा भनेको चाहिँ तपाईँहरूले के बुझ्नुहुन्छ? कफी बनाउने। तपाईँले के चाहिँ आर्ट बनाउने। बारिस्टा भनेको आर्ट बनाउने मान्छे, कफी बनाउनलाई, अर्डर लिनलाई, अर्डर दिनलाई, अनि अरू चाहिँ यति नै। ल, फर्स्टली बुझ्ने हो भने यो बारिस्टा भन्ने एउटा टर्म छ नि, यो वर्ड छ नि, यो बनेको चाहिँ हाम्रो कतादेखि होला त? इटालियन टर्म हो है। यो बारिस्टा भनेको चाहिँ यो एउटा इटालियन टर्म भयो। जस्तै तपाईँहरूको ड्राइभर भन्ने यो कुन टर्म हो?
पोस्ट प्रोडक्सन हाल्नु पऱ्यो नि।
इङ्ग्लिस हो नि, हो कि नै? त्यस्तै हाम्रो यो दुध भनेको कुन टर्म हो? नेपाली हो होइन? त्यस्तै यो बारिस्टा भनेको चाहिँ कुन टर्म रहेछ त? इटालियन टर्म हो क्या। अब तपाईँको यो बारिस्टाले चाहिँ केलाई इन्डिकेट गर्छ भन्दा यो प्रोफेसनलाई इन्डिकेट गर्छ क्या। ड्रग, डक्टर, ड्राइभर, इन्जिनियर भन्ने एउटा प्रोफेसन हो नि त, त्यो प्रोफेसनको नाम हो, हो कि नै? त्यस्तै बारिस्टा भनेको नि के रहेछ त? एउटा प्रोफेसनको नाम हो क्या, बुझ्नुभयो? यसले चाहिँ केलाई इन्डिकेट गर्ने रहेछ त? फर्स्टली हेर्ने हो भने प्रोफेसनलाई। यो इटालियन टर्म जुन बारिस्टा छ त्यसले चाहिँ एउटा प्रोफेसनलाई इन्डिकेट गर्ने भयो क्या। अब कस्तो प्रोफेसन भन्ने कुरा आउँछ, हो कि नै? कस्तो प्रोफेसनलाई इन्डिकेट गर्छ होला त? कफी के त आर्ट बनाउने, त कस्टमर सर्भिसलाई। तपाईँ चाहिँ ल म भनिदिएँ है त।
ब्रु हाउसको
बारिस्टा भनेको चाहिँ यो चाहिँ एउटा पर्सनलाई इन्डिकेट गर्छ जसले कफी बनाउँछ है, बुझ्नुभयो नि? फर्स्टली कफी बुझिन्छ हामी चाहिँ, यो भनेको एउटा पर्सन हो।
होइन, तपाईँले बोलेको आउँदैन नि।
ल हुन्छ, यस्तोमा खिच्नु न त। अरे है
भएन कि तपाईँ नयाँ फर्म भर्नु।
फोटो क्या, हामी फोटो पनि सिकाउँछौँ नि होइन यहाँ फोटोग्राफी।
तपाईँ त देखिनुहुन्छ नि।
मेरो म देखिरहेको छु यो चाहिँ होइन, मेरो च्यानलको नाम डल्ले कृष्ण हो के?
डल्ले कृष्ण।